ज्याप्चुहरूको पालक अर्ग्यानिक।
सुप है, मैले सादा केही लगाएको छैन, मसलाहरू मात्रै पड्काएर। अर्ग्यानिक गाउँघरको तिन पानी आराखा राम्रो हुन्छ, तर बुढाबुढी हुँदै गएपछि चाहिँ यो सबै मासु सुक्दै हड्डी र छाला मात्रै भइँदो रहेछ कि। हेर्नु त, बाबुको मैले चाहिँ देखाउनु खोजेको चाहिँ यस्तो पुरै छ कि यो कोठी कोठी हुँदो रहेछ कि गाला चाहिँ।
जम्मा कोठी कोठी।
हेलो, नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ लीला चामलिङ युट्युब च्यानलमा। फेरि पनि नयाँ भ्लगमा चाहिँ यहाँहरू सबैजनालाई स्वागत छ है साथीहरू। I hope हजुरहरू सबैजना आराम हुनुहुन्छ होला भन्ने आशा छ। आशा गर्दछु हजुरहरूलाई मेरो भिडियो एकदमै मनपर्छ होला भनेर। अनि आज चाहिँ अब हामी चाहिँ यहाँ बारीमा थोरै कोदो चाहिँ अझै रोपिसकेको छैन, अलिकति मात्रै छ। यता तलतिर चाहिँ हामी नरोप्ने। अनि यहाँनिर चाहिँ मम्मीहरूले रोप्नुहुँदैछ, म पनि पसेको यहाँनिर। अब म चाहिँ रोप्नु पस्छु, मम्मीले खन्नु हुँदैछ, तिम्माले चाहिँ यहाँ टिप्नु हुँदैछ साथीहरू। अनि हेर्दै गर्नुहोला है त साथीहरू। अब यहाँ खाना यो एकछिन रोपेर अनि फेरि खाना पकाएर खानुपर्ने हुन्छ। आजको मौसम चाहिँ एकदमै राम्रो छ साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो गाउँघरको मौसमहरू। ल है त, बिहानै छ, त्यही भएर चाहिँ यस्तै पानी परेको छैन, राम्रो छ अहिलेको मौसम चाहिँ। इन्जोय लिनु होला है त। जलवा देखाइदिनु, जलवा। ए, एउटा गीत पनि गाइदिनु।
गीत?
अरे भन्नुहुँदैछ भदैले पनि।
हातलाई भाले रे थने सलल खोला, सलल खोला, हाँसेर बोल दुई दिने
चोला। होइ, होइ।
दुई दिने चोला, हाँसेर बोल दुई दिने चोला।
अर्को।
ढाँटेको भए गाई खाने सलल खोला, हाँसेर बोल दुई दिने चोला, दुई दिने चोला, हाँसेर बोल दुई दिने चोला।
हुरुर। अब हाम्रो यति नै होइन, तलतिर त नरोप्ने नि।
अब खै बिउले कति पुग्छ त्यति हो। खनेर फिलिङ्गै फिलिङ्गै हानिदिने।
चारो मजाले सुकुलले खाँदो रहेछ चारो।
चारो।
ल है त।
आयो मेरो गाना?
आयो।
तिमीलाई पनि गाउनु न गाना।
भयो, गाउँदैन।
हँ?
गाउनुहुन्न।
तिमीमा गाउनुहुन्न? सम्झाउने बिर्स्याउने बल थनाउने बाँचेको छौँ र गाउँदा भइगयो त। एउटा मुखको सरस्वती।
आप्पा र मम्मी त अनि 9, 15 वर्ष, 15-16 वर्षको फरकले पो हुनुहुँदो रहेछ नि।
16 वर्षको जस्तो।
15-16 वर्षको हेर्नु त। अनि आप्पा त धेरै पाको भइसक्नु भयो साथीहरू। अनि तर अहिलेसम्म गाउँमा एकदमै निरोगा हुनुहुन्छ, एकदमै हेल्दी हुनुहुन्छ। खानपिनहरू सबै मजाले खानुहुन्छ, एकदमै राम्रो हुन्छ। तर बुढाबुढी हुँदै गएपछि चाहिँ यो सबै मासु सुक्दै हड्डी र छाला मात्रै भइँदो रहेछ कि। हेर्नु त। अनि अब हातले किन नखाएको भनेर कतिले भन्छ होइन, अब हात त यस्तो जोडिँदैन, देखाउनु त।
हातै मजाले जोडिँदैन, यस्तो हुँदो रहेछ। हेर्नु है साथीहरू, यो नङहरू काट्नुपर्छ आपा, यो सबै अस्ति काटिदिएको थिएँ, फेरि अब काट्नुपर्छ यो सबै नङ। त्यही भएर चम्चीले मात्रै खानुहुन्छ, यस्तो हुन्छ कि सबै यस्तो जोडिँदैन। अब हाम्रो जोडिन्छ, आपाहरूको धेरै काम गरेर हो के भएर जोडिँदै जोडिँदैन।
यस्तो भइसक्यो।
यस्तो छ। अब हाम्रो गाउँमा तपाईँहरू जतिको पाएको मान्छे कतिजना हुनुहुन्छ? धेरै छैन नि आपा?
छैन, यहाँ हाम्रो दाजुभाइमा सुङ्ग्रामा दुई भाइ, तिन भाइ छ, यता माथि एक भाइ।
अनि तपाईँ यहाँ तल बाजे होला, अनि उयो बाबु के अरे बाजे, ऊ धामी बाजे।
काका खालमा हामी चार भाइ।
यहाँ साथीहरू, म र आपाको चाहिँ फेस मिल्छ कि अलिअलि। मम्मी र हाम्रो चाहिँ मम्मीको चाहिँ मजाको छ नि त, मेरो चाहिँ अलिक नाक छैन, आपाको पनि खासै नाक छैन, त्यही भएर हाम्रो पनि नाक नभएको होला। मम्मीको छ अनि दाइको पनि छ मजाको होइन, हाम्रो चाहिँ मजाले भएन, खासै छैन, आँखा पनि मुन्द्रेको छैन, यस्तै हो। अनि हाम्रो बाबुको मैले चाहिँ देखाउनु खोजेको चाहिँ यस्तो पुरै छ कि यो कोठी कोठी हुँदो रहेछ क्या गाला चाहिँ।
जम्मा कोठी कोठी बसेर कोठी
कोठी बस्दो रहेछ बुढाबुढी हुँदै गएपछि नि।
हाम्रो बाजेको जस्तो त्यो कोठी।
हाम्रो बाजेको?
बाजेको।
ए त्यही
च्याब्जूको।
त्यही भएर चाहिँ
हाम्रो कोठी कोठी होला।
अनि दाँत पनि लाउनु पर्छ भनेको, दाँत आपाले खासै लाउनु मन गर्नु भएन। दाँत अब आफ्नो सकिसकेको छ, अर्को लाउनु मान्नु भएन।
अनि यो
अब अहिले फुकाल्नै डराउनु भयो, गाह्रो हुन्छ, बुढाबुढी भएपछि झन् कमजोरी भइन्छ। मम्मीको त अलिक अगाडि लगाएर, मम्मीको चाहिँ फेरि कतिले अब भन्नुहुन्छ यो दाँत आफ्नो हो कि यो भन्नुहुन्छ, तर मम्मीको लगाएको दाँत हो साथीहरू। मम्मी त 70 वर्ष पुग्नु लाग्नुभयो, तर बाबामा चाहिँ गाउँघरको हावापानीले गर्दाखेरि चाहिँ एकदमै हेल्दी हुनुहुन्छ, त्यही भएर चाहिँ स्वस्थ हुनुहुन्छ। अनि हरेक कुरामा चाहिँ हामीभन्दा पनि एकदमै जागरिलो हुनुहुन्छ। हामी भनेको चाहिँ पछि गएर अब सहर बजारमा बस्ने भएपछि चाहिँ हरेक उयोहरूमा खानपिनहरूमा हाम्रो चाहिँ अब मिठो, तर त्यसले चाहिँ हाम्रो शरीरमा कतिको उयो गर्छ भनेर अब थाहा हुँदैन नि त। अनि बल हुँदैन, कामहरू गर्नु अल्छाइन्छ। अनि यता अब कति धेरै कामले पुरै मान्छे एकदमै दह्रो तन्दुरुस्त हुन्छ क्या। अनि अहिले पनि मम्मीलाई देख्न सक्नुहुन्छ, मजाले खन्नु सक्नुहुन्छ अनि खानु पनि मजाले सक्नुहुन्छ। किन त भन्दाखेरि उहाँ हेल्दी हुनुहुन्छ, त्यही भएर चाहिँ सक्नुहुन्छ। यदि बिरामीहरू अब त्यस्तै कतिको त बाबाआमाहरू अब बिरामी भएर मजाले खानाहरू खाइदिएको हुँदैन होइन, अब सक्नु पनि त हुन्न नि त। त्यस्तो उहाँहरूको लागि चाहिँ हाम्रो मम्मी चाहिँ एकजना चाहिँ प्रेरणादायक जस्तो लाग्छ कि मलाई चाहिँ। अनि अहिलेको अब अवस्थामा त कति गाह्रो हुन्छ नि त, यति 70 वर्ष पुग्नु लागेको मान्छे यति हेल्दी कसरी भन्दाखेरि चाहिँ गाउँघरको हावापानीले, खानपिनले है हरेक कुरा मिल्नुपर्ने हुन्छ, हरेक कुरा सबै कुरालाई हेर्नुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, सबैजना स्वस्थ रहनुहोस्। हाम्रो आपा आमालाई एकदमै माया देखाइदिनुहुन्छ, खुसी लाग्छ। अझ धेरै माया साथ सपोर्ट गरिदिनुहोस् होइन। म यस्तै यस्तै भिडियोहरू ल्याउने छु भन्दै म चाहिँ अब किचनमा खाना पकाउँछु है साथीहरू। किचनमा चाहिँ यस्तो धुवा हुन्छ। यो चाहिँ रहेको सिकुटी साथीहरू, मम्मीले बिहान उसिन्नु भएको छ। अब यसलाई चाहिँ हामीले के पर चाहिँ कोदो रोपेर आएर अहिलेसम्म रोप्यौँ। अनि यहाँ चाहिँ यो तरकारी चाहिँ अब मजाले काटेर यसलाई चाहिँ झाँट्नुपर्ने हुन्छ, भुटेर एकछिन भुटेर झाँट्नुपर्ने हुन्छ। भात चाहिँ पाकिसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। अब यसलाई चाहिँ म मजाले काट्छु। साथीहरू, यो चाहिँ सिकुटीको सुप है। मैले सादा केही लगाएको छैन, मसलाहरू मात्रै पड्काएर सादा नै उयो गरेको क्या, सुप हालिदिएको छु एकछिन भुटेर। अब यसलाई चाहिँ मजाले भइसकेपछि चाहिँ खाने बेला हुन्छ यो राँगाको मासुको सुकुटी। अनि भात चाहिँ यहाँ पाकिसकेको छ। यस्तै छ साथीहरू गाउँघरको, तर खानु चाहिँ एकदमै स्वादिष्ट हुन्छ है। यस्तो हुन्छ क्या, त्यति धेरै मसलाहरू लगाएको भन्दा नि यो सादा मलाई चाहिँ ठिकै लाग्छ। अलरेडी मासु त अब टेस्टी भइहाल्छ होइन, किन धेरै मरमसला लाउनु, पानी मिठो। अनि यो मसलाहरू चाहिँ मैले पड्काउने मात्रै लगाएर चाटेको छु। हेर्दै गर्नुहोला, सिकुटीको सुप पक पक उम्लिँदैछ है त। हजुर।
अर्को खालको बाटोबाट गएको भए जम्मै एउटै बेलामा।
गयो यिनीहरू सबै गोठीहरू।
तल त तल त्यो बट्टाको चारो दियो न,
दिएको त्यो चारो अहिले फेरि तिमीले खाइसक्यो। अब यहीँ तलै राखिदिनु पर्यो,
तल लगेर राखिदिनु, त्यहीँ खाओस्।
तल नै राखिदिनु पर्छ त्यो ढोकामाथि।
ए नै तल तल दिइजाओस्, ए तल दिइजाऊ, तल खाओस्, यहाँ ढ्याङढ्याङ गर्छ।
कहाँ
साह्रो भुटेन कि
कुखुराले पहिलाको 12वटा थियो, एउटा सरायो, अब फेरि पछिको पनि 12वटै छ होइन।
खुट्टाङ्छ खान्छ।
जाऊ जाऊ जाऊ
ल
जा ल त ल।
ल
आज घाम चाहिँ यस्तो धेरै लागेको छ। लु भात त अब पस्किनुतिर लाग्ने होला आमै। ए लुगा त्यहाँ पो सुकाएको। अब हामीले चाहिँ अलिकति मात्रै बाँकी रह्यो रोप्नु लागि साथीहरू। घाम बेसी लाग्यो अनि खाना खाने, त्यस पछाडि फेरि रोप्ने। चाहिँ घाममा सुकाएको लुगा अब पस्किनु पर्ने थाल।
अनि कस्तो छ दही?
मिठै होला। भरे दिउँसो खानुपर्छ सर्बत बनाएर,
भरे अहिले कतिको सोधेको पनि छैन।
दिउँसो खानुपर्छ।
ल यहाँ के पकाउन आयो त? चन्दन के झोल
खोइ ल आपा हात धुनु है।
पानी निकालिदिनु पर्छ।
यो चाहिँ के भन्छ पो यसलाई अर्को नाम त?
ए पानी निकाल्नु। के डढ्यो यहाँ? नुन लाग्यो?
नुनहरू लाग्यो सादा आज।
सादा ठिकै छ,
ओहो
थोरै लाउँ है।
यहाँ चाहिँ फेरि लास्टै हुन्छ क्या, धुवाले नै मरिन्छ हौ।
अब धुवा मरिगएको छैन, जाडो त।
भात पस्किनुहुन्छ यहाँ।
अब सुप त निकै नै रहेको छ नि।
नैले लगाएको नि सुप खानुपर्छ भनेर, सुप खानु परेन त्यही भएर हालिदिएको सुप।
ए हो र, अब भात त किलो भएछ त भाइ।
पानी नै भएनछ नि।
भयो भयो, बाउ तिमीलाई र बाउलाई दिनुपर्छ। किला किला त मर्नु पर्दैन।
यो मकै चामलको भातै यस्तै पहेँलो देखेको चाहिँ मिठो हुन्छ, तर सिकुटीसँग, सिकुटीको झोल मकै चामल त्यस्तै छ।
यति तिमीलाई, यति बालाई, तिमीलाई हो।
ल तरकारी पस्किनु,
यति नै गर्छु। आमै आमै
झोल मात्रै झोल मात्रै।
बसेर
बाउलाई भात ए के हालेको पानी
हस् ल आपा खान थाल्नु।
ल म त खान थालेको।
इला भाषा बोल्नु न,
रोचामा भुसुम काको आसो कैका आसो रोमो रो खै तामानो न्युमा परमानो कामुमा
तातो तातो लाग्यो भन्छ।
तातो तातो हिँड्यो त पनि।
के को तरकारी?
रोचामालाई यो
के को तरकारी?
आमा खै ढिलै मैसीमा सिला र झिनझिनै दिलो दिलो झिनै चिरा गर्छ।
नेपालमा खै
अँ दाँतमा हुनेलाई ठिक छ।
सिमाको भात लगिदेऊ।
हस् तिमा यहीँ राखिदिएको छु है।
तरकारी।
तिनमा त्यो तरकारी हाम्रो पनि पस्किएको छु।
तरकारी दिनु। यो चाहिँ यथामा छेक्ने, ल्याउनु चाहिँ तातो हुन्छ भनेर उमा लगाएको। झाँटेको सिकुटी त अब मजाले पाकेको छ, हातैले अघि उयो गरेको छु। लु, भात खानु।
तातोले।
तातो लाग्यो।
तातो बेला।
त्यो माथि गिल्लो भात पकाउनु भएछ आपाले आज। आज आपाले पकाएको। चारो उसिने भात पकाउने, हामी चाहिँ बारीमा। यो चाहिँ अब भात तरकारी, यहाँ छ सिकुटी, यता अब खाना खानु लागेको साथीहरू। त्यो सुप है, सादा सुप, गाउँको अर्ग्यानिक है त। हजुरहरूलाई कतिलाई मनपर्छ, अब आमाले खानुहुन्छ। लु खानु न अब।
आज यो खानु तयारी भएको रेडी भैँसीको सिकुटी। अनि अब यी भातसँगै दार्मे भात मकै चामल धानको मिसाएर खाँदैछौँ है।
के झोल लाउनु।
अब हेर्नुहोस् है, प्याज चलाउनु पऱ्यो पहिला चाहिँ।
खुर्सानी एउटा मात्रै टिपेर ल्याउनु भयो।
जगको पानी हेला होला थोरा, तातोले त खानै सकिन्न त पानी त, पिरो तातो
सबै मिल्यो।
आमै।
चामा चाहिँ
हड्डीवाला पर्छ।
खानु।
अलिक झोल लाएर खानु, मेरो लाउनु न।
ओहो।
ओहो। म पनि भात खानुतिर लागेँ। आजको भातमा फेरि हाम्रो मकै चामलको भात अनि यो चाहिँ सिकुटी, राँगाको मासुको चाहिँ हामीले अस्ति सिकुटी बनाएको थियौँ नि त, त्यही। अनि यो राखेर यो मजाले उसिनेर यसलाई झाँटेको मात्रै। अब योसँग चाहिँ भात खानुपर्ने हुन्छ। हजुरहरूले हेर्नु है त साथीहरू। तातो तातो छ, बेसी तातो छ हौ। मलाई चाहिँ बुसीमा बुसी नै मनपर्छ। यसमा केही लगाएको छैन कि साथीहरू, यति मिठो छ। मसला मात्रै पड्काएको कि। यो सुकुटीको त सुपै मिठो क्या। ल। मलाई चाहिँ यो बुसीमा कस्तो मनपर्छ क्या। पहिला हामी चाहिँ गाउँमा साथीहरू, पहिला पहिला के सानोमा बिहे कार्य हुँदाखेरि चाहिँ यस्तो बुसीमा त्यति हुन्थ्यो नि त। अनि भान्से गर्नु जान्थ्यौँ, अनि यस्तो लुकेर खान्थ्यौँ क्या हामीले बुसीमा चाहिँ।
कस्तो मिठो सिकुटीको सुप अनि यो मकै चामलको भात। वाह। कस्तो हल्ने हो। तातोले। यस्तो मिठो छ। पानी किन नमारेको? पानी।
किन मारेको?
सिकुटीको त सुप क्या मिठो।
Oh my God, यति मिठो भयो नि, कुरै नगर्नु साथीहरू। सिकोटीको सुप, मकै चामलको भात, वाह दामी। मैले चाहिँ फुल इन्जोय गरेर खाएँ साथी। सरी, खाएँ अगाएपछि ढेवा खाएको छ। सुप चाहिँ यति धेरै खाइनँ, यस्तो मिठो क्या। मैले मसला पड्काउने मात्रै लगाएको, पिसेर नलगाएको केही पनि। यस्तो मिठो क्या गाउँघरको यही हो अर्ग्यानिक चिजहरू। हजुरहरू पनि मेरो भिडियो हेरेर फुल इन्जोय लिनु होला है त साथीहरू। अनि हामी चाहिँ अहिले अलिअलि कोदो रोपिसक्नु लाग्यौँ। घुर्यानमा खासै धेरै रोप्दैनौँ, सबै बोट बिरुवाले भरिसकेको छ। अनि अरू बारीहरू चाहिँ हामीले सबै अत्यादिएको छौँ, त्यही भएर चाहिँ हामीले रोप्दैनौँ। त्यस्तै छ साथीहरू, गाउँको बसाइ एकदमै रमाइलो भइरहेछ। हजुरहरू पनि भिडियो मेरो हेरेर फुल इन्जोय लिनुहुँदैछ। सबैजनाको कमेन्टहरू हेर्छु, सबैजना धेरै धेरै धन्यवाद। एकदमै राम्रो पोजिटिभ कमेन्टहरू गरिदिनुहुन्छ मम्मीको लागि, त्यसमा एकदमै धन्यवाद दिन चाहन्छु। अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला। अनि म चाहिँ स्टिल अहिले गाउँमै छु, गाउँको भिडियोहरू नै ल्याइराखेको छु। अलिक दिन म गाउँतिरै बस्छु होला, हजुरहरूको मायाले गर्दाखेरि चाहिँ म गाउँतिरै छु है साथीहरू। ल भन्दै मैले चाहिँ यहीँ फेरि मैले अर्को भिडियोहरूमा फेरि जोड्दै लान्छु ल साथीहरू। बाई। मम्मीले चाहिँ रक्सी पार्नु लाग्नुभएको छ साथीहरू, अनि हजुरहरूलाई पनि देखाउनु भनेर क्या। यो चाहिँ कस्तो पुरानो हो, हामी नजन्मिँदाखेरिदेखि नै होला मम्मीले चलाउनु थाल्नुभएको, पहिलादेखि नै हो। अनि म मम्मीलाई सोध्छु, यो माटोको यति जतनले अहिलेसम्म छ है, यो माटोको हो। अनि यहाँभित्र अब जाँड लाउनुहुन्छ, अनि रक्सी पार्नुको लागि चाहिँ तयारी गर्नुहुँदैछ। बिस्तारै बिस्तारै।
मरियो। मरिया है, गरिया, मरिया।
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 यो कति वर्ष पुरानो भयो यो, के भन्छ यसलाई?
यो भिम्ती।
भिम्ती कति वर्ष पुरानो?
यो भिम्ती त धेरै अगाडिको।
हामी नजन्मिँदाखेरिकै होला, होइन?
अहिले, उहिले, उहिले।
यो जाँड है साथीहरू, कोदोको।
यो भिम्ती त 1 साले 2 साले होला।
है?
पुर्खाहरूको, पुर्खाहरू मरेर गए, अनि मैले किनेर झारेको। 1 साले 2 साले होला यो।
जतनले अहिलेसम्म रहेको।
हुन त 1 साले 2 साले अब बाउ नै छ नै।
बाउ कति बुढो भयो यो हेर्नु, जस्ताको तस्तै। त्यस्तै हुनु नि मान्छे पनि।
सुखेम्पाकोदेखि झारेको नि त मैले।
अब यसरी जाँड लगाउने। ए, तर हामीलाई चाहिँ मम्मीले त्यत्रो जाँड रक्सी पकाए पनि जाँड र रक्सी चाहिँ पकाउनु कहिले लाउनु भएन। अनि मलाई त्यति मेसो नै छैन जाँड रक्सीको चाहिँ। तर फेरि पकाएर बेच्नु त फेरि मम्मीले थुप्रो बेचेको, हामीलाई चाहिँ पकाउनु लाउनु भएन।
बेचेको थोरै हुन्थ्यो नि, थोरै।
भिम्ती अरे यसको नाम। यहाँ दुलो दुलो हुँदो रहेछ नि त यो। यस्तो पुरानो हो यो चाहिँ, 1-2 साल पुरानो।
कसो गर्दा नि बुद्धि आएछ।
बाउले पनि गोबर ल्याइदियो।
अलिकति यति छ डरममा, डरममा के लगाइदिउँ सबै? यति यति, हँ? धेरै ठुलो हुन्छ होला है? हो, त्यो धेरै हुन्छ होला।
दुईचोटि पकाउनु पर्छ कि एकैचोटिमा झर्छ?
एकैचोटि, एकैचोटि, एकै। दुईचोटि एकै।
होइन, राखोस् न त, यतिले पुग्छ भने नि। यसकै त ऊ निस्किने होला, होइन?
के? तेल।
यसकै बाफ निस्किने होइन त, कडा पसिना। त्यही भएर कडा जाँड भयो भने चाहिँ रक्सी पनि कडा झर्छ।
चाख्दै कसो?
भयो। छ्याट, नचाख्ने।
चाख्दै मा।
मिठो छ। अम्लो अम्लो कडा। चटक्क बनाउने रहेछ। आपाले दाउरा रेडी गरिदिनु रहेछ। भरे आपालाई पनि अलिअलि दिने।
दिने। दिने।
त्यही भएर आमाको लागि काम सघाउनु हुँदैछ।
नदिने होइन, दिने। न त्यो माछा मलाई दिनु न, दिनुहोस् न।
यो फेरि एकदम यो सिसा सिसा के हो यसको नाम?
यो यसको ऊ भन्छ है, के पो रे यो भिन्ती यो
रक्सी बस्ने त्यो ठाउँ।
रक्सी बस्ने त हो कि यसको नाउँ छ यो यसको भिम्ती होइन, यो भिम्ती, यो त रङरेमा।
त्यही त रङरेमा कुनलाई भन्छ भन्छु।
रङरेमा यो म त उल्टो बोलेछु नि त।
यो माटोकै दुइटै।
दुइटै माटो माटो।
तर अहिले त धेरै अरू अरू उसको आयो, तर हाम्रो मम्मीले चाहिँ जतन गरेर राखेर माटोकै चलाउनुहुन्छ।
माटोको।
यो चाहिँ जतन गर्नु सक्नु पर्यो।
है आगो लाउनु कि अहिले नै?
अहिले नि।
लगाइदिए लाग्नु यो लन्ठा किन आखिर अब डिमान्ड दिइहाल्यो। यो चाहिँ तामाको, यसलाई भन्छ पानी।
पानी। माथि लुगाले, तल चाहिँ गोबरले, तल्लोमा चाहिँ आगोले भेट्छ, त्यही भएर गोबरले होइन, खरानीले पनि गर्छ।
गर्छ खरानी माटो के गर्छ।
त्यस्तो धुवा चाहिँ बाहिर निस्किनु भएन।
हुँदैन, त्यही जान्छ सास।
सासु गरेर अनि त्यो पसिनाले रक्सी होइन,
त्यही झर्नुपर्छ तर।
तर रक्सी अब पार्नु रहेछ हामीले। अहिले त खोला पनि गएको छैन होला मान्छे।
होइन, चैत बसाइमा चाहिँ जान्थ्यो।
पौडी खेल्नु।
बर्खामा त अहिले त ठुलो भेल पो छ त।
हो र?
चैत बसाइमा चाहिँ जान्थ्यो है। यो त ए कत्रो छ कहाँ यहाँ भाटा भाजिदिनुपर्छ। यहाँ बढाएर यो काट्नुपर्ने छ सागी काटेर यहाँ पतमा लाउनुपर्ने छ एक भाँडा बनाउनुलाई। ए बाउ, यो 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 ल ल किन यत्रो लिइहालेको फेरि?
8 पानी भयो। आपाले फेर्नु हुँदैछ पानी चाहिँ। यो चाहिँ प्योर कोदोको अर्ग्यानिक गाउँघरको तिन पानी आराखा रक्सी है साथीहरू। हाम्रो आपाले पानी फेर्नु हुँदैछ। मकै पिस्नु हुँदैछ अर्ग्यानिक हाम्रो मिलमा, गाउँको अर्ग्यानिक मिल।
अर्ग्यानिक ज्याप्चुहरूको पालाको अर्ग्यानिक। ज्याप्चुहरूको पालामा थियो त मिल
थिएन।
यस्तै जाँतो ढिकी कुटेर पिनेर खानुपर्ने। अहिले पो बिजुली बत्ती मिल भत्ता हरेक पानी बत्ती नाला पानी बोक्नु परेन। अहिले एउटा कार्य ठुलो गर्दा पनि पिठ्युमा पानी गाग्रीमा बोकेर धारादेखि पाइप साइप थिएन। रातभरि ढिकी कुट्नुपर्ने धान बिहा गर्दा 10-12 मुरी धान ढुकीमै कुट्नुपर्ने, पात टिप्नु जानुपर्ने, सबै सिउँदा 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 भात खाने। अनि कति तक्लिफ थियो। अहिले त अब बत्ती आयो, मिल आयो, पानी पाइप घरिघरिमै आयो, अनि गाडी बाटो आयो, रस्ता आयो, घर घरै गाडी आयो, धेरै सुविधा छ अहिले। सुविधा चाहिँ तर यो अर्ग्यानिक यो चाहिँ म चाहिँ देखाउँदैछु, किनभने यो उहिलेको यो सम्झनाको लागि। सम्झनाको लागि देखाएको। अब कतिले त चिनेको हुँदैन। के होला त्यो, के गरेको त्यो भन्छ। अनि त्यही भएर चाहिँ अहिले त नभए मिल छ, मकै पिस्ने, धान पिस्ने छ। अनि यो त हाम्रो उहिलेको बुढोहरूले, उहिलेको मान्छेले यसै गरेर खान्थ्यो। अब बत्ती नहुने, मट्टितेल पनि थिएन पहिला। खालि उमा ढोल सल्कायो। अनि पछिबाट आयो मट्टितेल, बत्ती बाल्ने। अन्त मट्टितेल बाल्दा बाल्दै बाल्दा बाल्दै फेरि बत्ती लाइन आयो। लाइन आएपछि अहिले चाहिँ मट्टितेल बाल्नु छोड्यो।
साथीहरू, कति दुई पाथी झऱ्यो रक्सी?
अँ, झऱ्यो होला दुई पाथी।
इस, साथीहरू होइन, मम्मीले यहाँ लगाउनु हुँदैछ।
कोदोको तेल।
कोदोको तेल।
त्यता गएको छ कुखुरा अहिले आउँछ। यता यता लानुपर्छ यतै। मासालेहरूलाई खालि पर पर।
थैट। लु, रक्सी झऱ्यो, रक्सी।
पर्छ होला, त्यसै खाँदैन होला नुन नलाई।
छैन।
चिया छैन?
अलिअलि छ।
त्यो भएको लगाइदेऊ। त्यो पनि सुकाएर फुको बनाउनु पर्ने।
भरियो।
अब उफ्रिँदैछ वातु वातु, तँ कता जान्छौ?
दुई पाथीमा, दुई पाथी हो त मम्मी?
खै, कति हुन्छ भरे।
दुई पाथीभन्दा धेरै हो?
होइन, धेरै जाँदैन, दुई पाथी पनि जाँदैन, कम्ती नै जान्छ। यसमा छ नि त। र घाममा रक्सी झर्दैन कि, अब भरे अबेला बनाउनु पनि नभेट्ने।
कडा बनाएर। अब कुखुराहरूको